राधे राधे, सबैलाई नमस्कार छ। आजको दिन यो भिडियो चाहिँ विशेष गरी आफूले आफ्नो लागि, मेरो लागि हैन, मेरो यो एउटा पल, मेरो यो एउटा निर्णय आज तपाईलाई हिजोसम्म विगत मेरो 28 वर्षको अन्तरालमा हिजोसम्म मेरो जीवनमा कसरी चल्दै थियो, के के चल्दै थियो सबै कुराहरू हैन। तर आजबाट म मेरो जीवनमा केही कुराहरू परिवर्तन गर्न गइरहेको छु। कठोर प्रतिज्ञा र एकदम निर्णयको साथ आफूले खुसी भएर भित्रै मनबाट यो कुराहरू म अपनाउन चाहँदैछु आफ्नो जीवनमा। विगत 28 वर्ष मैले आफ्नो जीवनमा त्यो कुराहरू भोग गर्दै आएको थिएँ। त्यो चाहिँ अहिले मलाई भित्रै मनबाट एकदमै आनन्दित तरिकाले हैन, खुसी साथ हैन, त्यो कुराहरू म त्याग गर्न गइरहेको छु। आजको दिनको लागि चाहिँ यो भिडियो चाहिँ मेरै लागि हो, ताकि मेरो जीवनमा मैले गरेको कार्य भोलिको दिनमा आफूले एउटा याद गर्नको लागि एउटा पल यो कैद गर्दैछु म। आज 2025 जनवरी 13, आजको दिनबाट मैले यो कठोर प्रतिज्ञा लिएको छु कि म आफ्नो जीवनमा यो मांसाहारी जीवन पुरै त्यागेर म एउटा शाकाहारी जीवन, म पूर्ण रूपले भेजिटेरियन हुन चाहन्छु। भइ पनि सकेको छु भित्रैबाट म हैन। मलाई एकदम यो नयाँ एउटा आफ्नो जीवनको एउटा यसलाई टेस्ट गर्न मन लागिरहेछ हैन। र गरिसकेँ, मैले भित्रैबाट गरिसकेँ भनेपछि अब खालि मैले अब यो आफूमा लागु मात्रै हुन बाँकी छ। मेरो भित्रै मनबाट, इच्छाबाट हैन, हरेक कुराबाट मैले 2-3 दिनदेखि मलाई धेरै नै एकदम यो कुरामा एकदम मलाई कौतूहलता लागिरहेको थियो हैन। म आफूलाई अनि कठोर यो हैन प्रतिज्ञा लिएरै म गर्छु भन्ने मलाई फिल भयो, मलाई आयो हैन। र म यो होइन कि मैले यो एउटा सानो एउटा यो मैले बोलेको मात्रै होइन, यो मेरो जीवनमा लागू गर्न आँटेको एउटा मेरो यो म परिवर्तन हुन खोज्दैछु आफूलाई हैन, नयाँ जीवन एउटा। किनभने 28 वर्षसम्म म जसरी हुर्किएँ हैन, म जसरी आफ्नो फ्लोमा गइरहेको थिएँ हैन, कति कुराहरू जीवनमा लागू गर्दै छोड्दै उ गर्दै गर्दै गर्थेँ, तर यस्तो कठोर प्रतिज्ञा यसरी मैले डिसिजन कहिले लिएको थिइनँ। आजको यो डिसिजन लिन पाउँदाखेरि म भित्रैबाट खुसी पनि छु हैन, र नयाँ जीवन एउटा जिउन गइरहेको छु जस्तो पनि लागिरहेछ क्या। जीवन भनेको एकैपल्ट पाउने हो, त्यसैले यसलाई एक्सप्लोर गर्नुपर्छ, आफूले नयाँ कुराहरू एडप्ट गर्नुपर्छ भने जस्तै मलाई पनि धेरै कुराहरू फिल आइरहेछ हैन। त्यही भएर मैले यो डिसिजन लिन गइरहेको छु। किनभने मैले 88 वर्षसम्म धेरै कुराहरू अब यो ननभेज हैन भेजिटेरियनमा हुनुभन्दा अगाडि, जस्तै आजबाट मैले पूर्ण रूपले त्याग्दैछु जो कुरा, आजभन्दा अगाडि 28 वर्षसम्म यो मेरो जीवनमा थियो नि त हैन। मैले विलास गरेँ, मैले भोग गरेँ हैन, मलाई त्यसको रस, मलाई त्यसको मिठास, मलाई त्यसको उ छ नि त। तर एक्कासी आज मैले यो कुरा छोड्छु भन्दै गर्दाखेरि अलिकति भित्रैबाट हैन त्यो प्रतिको उतो पनि आउँदैछ, तर एकदम नयाँ कुरा एडप्ट गर्न आँटेको भनेपछि त एक्साइटेड अनि खुसी, अनि म भित्रैबाट चाहिँ मलाई एकदमै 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 खुसी पनि लागेको छ हैन। यो कुरा मैले मेरो घर परिवार, मैले आफन्त साथीभाइहरू कसैलाई पनि भनेको पनि छुइनँ। उहाँहरू पनि यो कुरा निर्णय सुन्नुभयो भने छक्क पर्नुहुन्छ होला हैन, छक्क पर्नुहुन्छ होला सुन्नुभयो भने हैन। किनभने उहाँहरूलाई थाहा छ म अझ यो मांसाहारी जीवनमा जब म थिएँ हैन, म कति त्यो प्रति भोग, म कति त्यसलाई विलास, कति माया गर्थेँ भन्ने कुराहरू हैन। किनभने आफ्नै घरमा पनि हैन चाडबाडको बेला हरेक बेला पनि त्यस्तो गतिविधिहरू हुँदाखेरि घरमा उ गर्दाखेरि मलाई एकदमै चाहिने र अझ प्रिय, म त्यो प्रतिको प्रिय मान्छे हो हैन। तर आजको दिनबाट मैले यो डिसिजन, मेरो निर्णय, मेरो प्रतिज्ञा हैन, यो सुन्दाखेरि घर परिवार पनि छक्क पर्नुहुन्छ होला, आश्चर्य पर्नुहुन्छ होला। तर मलाई चाहिँ एकदमै भित्रैबाट हैन यति खुसी लागिरहेछ, यति मलाई एक्साइटेड, मलाई यति पोजिटिभ इनर्जी फिल भइरहेछ। यो चाहिँ मैले अब मेरो पूर्ण रूपले मेरो जीवनमा म भेजिटेरियन हुन गइरहेको छु। किनभने मान्छे एउटा एज पुगेपछि केही रोग लागेपछि होइन, लाइक 50sमा 60sमा पुगेपछि उहाँहरूले अब अलिकति आफ्नो शरीरलाई स्वस्थ भएन होइन, अब यो कुराहरूले डाइजेस्ट भएन, मलाई बिरामी जस्तो फिल भयो भनेर छोड्नुहुन्छ नि त 50 60s पुगेपछि होइन, जो भेजिटेरियन हुनुहुन्छ होइन। तर मलाई चाहिँ अहिलेदेखि नै किन सोच आयो भन्दाखेरि चाहिँ मलाई केही आफ्नो जीवनमा नयाँ कुरा गर्नु छ है, मलाई आफूलाई नै एक्सप्लोर गर्नु छ, बुझ्नु छ, जीवन एकपल्ट पाएको जीवन हो होइन, त्यो नखाँदै पनि बाँच्न सकिन्छ भन्ने मलाई फिल भइसकेको छ, आइसकेको छ। त्यही चाहिन्छ मलाई भन्ने छैन। मलाई अब मैले त्यो बाटो, त्यो मार्ग मैले भित्रै मनबाट मैले आफूले होइन त्यागिसकेको छु, त्यो मार्ग मैले चुनिसकेको छु, म खुसी छु होइन। सो that म स्वस्थ रहेँ भने, म स्वच्छ रहेँ भने तपाईँहरूसँग स्वास्थ्य सम्बन्ध होइन र स्वच्छ सम्बन्ध बनाउन सक्छु। मै स्वच्छ रहिनँ भने, मै स्वस्थ रहिनँ भने तपाईँहरूसँग पनि मैले स्वच्छ सम्बन्ध र स्वास्थ्य सम्बन्ध बनाउन सक्दिनँ है। यो कुरा चाहिँ तपाईँहरूले पोइन्ट आउट गर्नु होला। मैले भनेको म स्वस्थ रहेँ भने, म स्वच्छ रहेँ भने तपाईँहरूसँग नि मैले स्वास्थ्य र स्वच्छ सम्बन्ध राख्न सक्छु। तर म स्वच्छ रहिनँ भने, म स्वस्थ रहिनँ भने तपाईँहरूसँग पनि मैले स्वच्छ र स्वस्थ सम्बन्ध राख्न सक्दिनँ है। त्यही भएर पनि मलाई स्वच्छ हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ होइन, त्यही भएर मैले आजबाट यो निर्णय लिएको छु होइन। म धेरै खुसी छु र यही कुरोमा केही कुरा पनि एड गर्न गइरहेको छु मेरो जीवनमा है। म टोटल्ली होइन, कहिलेकाहीँ ओकेजनली यो एल्कोहलहरू युज गर्थेँ होइन, भन्नाले ओकेजनली फ्यामिली इन्भाइरोमेन्टमा या साथीभाइ सर्कलमा त्यस्तै ओकेजनली, त्यति म युज पनि गर्ने होइन, सर्टेन केही पिरियड त्यस्तै इन्भाइरोमेन्ट मुमेन्टहरूमा होइन, ग्यादरिङहरूमा लिटल बिट म युज गर्थेँ। त्यो पनि मैले आजबाट टोटल्ली ड्रप गर्ने। र स्मोकिङ यो पनि एउटा टपिक छ होइन मेरो लागि है। म कसैको लागि यहाँ दोष दिन्न, कसैलाई केही भन्दिनँ, म आफू चाहिँ स्वयं आफूलाई होइन यो कुराहरूबाट पर लाग्न, जुन कुराले आफूलाई डिस्टर्ब गर्दैछ, यो डिस्टर्ब त त्यस्तो साह्रो डिस्टर्ब छैन, तर स्मोकिङ जुन एउटा छ यो चाहिँ एउटा साइकलको रूपमा कहिलेकाहीँ घुमिदिन्छ हाम्रो मानसिकतामा, हाम्रो ह्याबिटमा होइन। यसलाई पनि म प्रोपरली टोटल्ली होइन ड्रप आउट गर्न गइरहेको छु आजबाट होइन। यो कठोर प्रतिज्ञा छ मेरो, आजबाट मैले टोटल्ली यो स्मोकिङ पनि बिचमा मैले केही टाइम छोड्ने, मन्थसम्म छोड्ने पनि गरेको छ होइन। फ्यु 2 मन्थ्स 3 मन्थसम्म पनि मैले स्मोकिङ नगरी बसेको छु म होइन। तर आजबाट चाहिँ मैले यो भिडियो पनि बनाइरहेको छु होइन, because हो मलाई थाहा छ सबैले हेर्नुहुन्छ यो भिडियो होइन, मेरो परिवार सबैजनाले, तर यो मेरो जीवन हो होइन। मैले एउटा केही राम्रो काम गर्न, राम्रो कार्य गर्न गइरहेको छु होइन। र यो सबैलाई म सेयर गर्न चाहन्छु कि मेरो एउटा यो जीवनको एउटा यो नयाँ अध्याय, नयाँ सुरुवात होइन, यसलाई म अँगालेर अगाडि बढ्न चाहन्छु र यसलाई मेरो भोलिको दिनको लागि एउटा यादको लागि होइन, आजको मिति यो 2025 जनवरी 13 आजको मिति एकदम मलाई महत्त्वपूर्ण हुनेछ मेरो जीवनको। एउटा 28औँ वर्षसम्म मैले आजसम्म धेरै यो कुराहरू मसँग रेगुलर रूपमा एउटा टच भएको कुराहरू हो, लाइक यो ननभेज आइटमहरू होइन, यो मांसाहारी जीवन र यो एउटा सानो डिस्टर्बेन्स कुराहरू। ह्याबिट त त्यस्तो साह्रो ह्याबिट थिएन, तर समटाइम्स म युज गर्ने गर्थेँ यो स्मोक्स र ड्रिङ्क्स। यो टोटल्ली ड्रप आउट गर्न गइरहेको छु। यसले मलाई धेरै नै ऊर्जा दिइरहेछ होइन, यो कुराले मलाई धेरै नै पोजिटिभनेस दिइरहेछ, अझ इनर्जेटिक फिल बनाइरहेछ। म धेरै नै खुसी छु क्या यो जीवनमा होइन। आजबाट मैले झन् नयाँ जीवन, एउटा नयाँ एउटा आफूलाई भनौँ न आफूलाई एक्सप्लोर गर्न पाएको होइन, नयाँ जीवन पाएको जस्तो लागिरहेछ क्या। यो चाहिँ मेरो आफ्नो लागि हो, मैले कसैको लागि पनि होइन होइन। किनभने एउटा म्याच्योर्ड एज पुग्दै गइसकेपछि 28 एज होइन आजसम्म म भएँ, कहिलेकाहीँ डिसिजन लिएर पनि त्यो डिसिजन ब्रेक गरिन्छ, धेरै कुराहरू गरिन्छ। तर यस्तो कठोर डिसिजन भनेको एउटा मेन्टली प्रिपेयर भएर होइन, प्रोपर भएर गरिन्छ, जुन मैले आज गरिरहेको छु। र मलाई यो एकदम लागु भइसकेको छ भित्रबाट। बस अब मैले यो फ्लोमा बग्दै जानेछु। अरू कसैलाई पनि केही भन्नु छैन। बस आजबाट चाहिँ मलाई एकदम खुसी लागिरहेछ। मेरो यो निर्णयदेखि आफूलाई नै होइन एकदमै म गर्वहान, आफूलाई प्राउड फिल गरिरहेछ होइन। कसैलाई पनि मैले केही नराम्रो गर्नु छैन, कसैलाई केही नराम्रो देखाउनु छैन। मलाई बस स्वच्छ र स्वस्थ हुनु छ, ताकि मैले तपाईँहरूसँग पनि स्वच्छ र स्वास्थ्य सम्बन्ध राख्न सकौँ होइन। हस् त, आजको यो मेरो एउटा यो मेरो कथा जीवनको, जुन आजबाट मेरो नयाँ कथा सुरु हुन गइरहेको छ है, यसमा म धेरै खुसी छु। र अन्तिममा भन्न चाहन्छु, राधे राधे, जय श्री कृष्ण।